Very beautiful moment.
केटाकेटी गफ गरिरहेको। हेलो गाइज, जय मसीह एन्ड नमस्ते। आज पनि फेरि तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु होइन। आज हामी चाहिँ ओदाइबा घुम्न गइरहेका छौँ। आज मसँग हुनुहुन्छ हाम्रो टोली, यहाँ मेरो बहिनी गङ्गा बहिनी, हाम्रो त्यो सुभाष दाई र सान दिदी, अनि यहाँ मिसेस स्नेहा, मिसेस योन्जन हुनुहुन्छ। ओके, हामी जाँदैछौँ ओदाइबा घुम्नको लागि आज। विशेष गरी हाम्रो यहाँ हुनुहुन्छ हाम्रो गङ्गा बहिनीलाई घुमाउनको लागि हामी लगिरहेका छौँ। सिज गङ्गा बहिनी एन्ड जो जो उहाँको साथी हुनुहुन्छ मेरो च्यानलमा जसरी नै सब्सक्राइब गरिदिनु होला। गङ्गा बहिनी भन्नु त एकचोटि।
ओके, जेम्स योन्जन दाईको च्यानल सबैले सब्सक्राइब गरिदिनु होला।
Yes, thank you.
Hello साथीहरू, हाम्रो ओदाइबासम्मको यात्रा इकेबुकुरो स्टेसनबाट सुरु हुन्छ। हामी इकेबुकुरो स्टेसनमा ट्रेन चढेर सिन्जुकु सिबुया हुँदै हामी ओदाइबामा जानु पर्थ्यो। तर त्यो दिनमा चाहिँ एउटा ट्रेन एक्सिडेन्ट भएको रहेछ, त्यही भएर हामी चाहिँ नोरिखाई गरेर सिम्बासी पुग्नु पर्यो र सिम्बासीबाट चाहिँ हामी यो अर्कै रेलबाट चढेर जानु पर्यो। त्यो मोनोरेल जस्तो रहेछ र यो चाहिँ अर्कै प्रकारको ट्रेन रहेछ, टायर चक्का थियो, टायरवाला चक्का। अनि मैले यो चाहिँ जापानमा फर्स्ट टाइम देखेको। र हाम्रो गङ्गा बहिनी चाहिँ मजाले यो अग्लो बिल्डिङहरूको भिडियो फोटोहरू खिचिरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ होइन, पुलको भ्यू छ, यो बेन्डिङ ब्रिजहरू छ होइन, एकदम भ्यूहरू राम्रो राम्रो रहेछ यो ओदाइबामा चाहिँ। र स्नेहा चाहिँ मसँग बस्न मन लाग्यो भनेर मसँग बस्न आइन् र केही समय पश्चात हामी ओदाइबाको स्टेसनमा आइपुग्यौँ।
फाइनल्ली हामी चाहिँ यो ओदाइबा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। एकदम राम्रो ठाउँ रहेछ। आज म तपाईँ हाम्रो प्लानिङ आज के छ भनेदेखि हामी एकछिन बसेर यो सुन्तला खान्छौँ सबैजना मिलेर, घाम ताप्दै सुन्तला खान्छौँ। त्यसपछि चाहिँ हामी केही नास्ता गरेर अनि हामी आज सिप चढ्ने प्लानिङ छ होइन। र हामी सुरुमा चाहिँ दाइ र म मिलेर हामी टिकट काट्न जान्छौँ, तोजिचु याकु गर्छौँ हामी। तोजिचु याकु गरिसकेपछि चाहिँ हामी एकछिन बस्छौँ, वेट गर्छौँ, वरिपरि घुम्छौँ र त्यसपछि चाहिँ हामी सिप चढेर हामी आज आसाकुसा पनि जाने प्लानिङ छ हाम्रो। आसाकुसा एकदम जापानको एउटा ओल्ड सिटी पनि हो होइन, त्यही भएर हामी ट्रेडिसनल सिटी, कल्चरल सिटी भनौँ न, त्यहाँ चाहिँ जापानिज ड्रेसहरू लगाउने गर्दछ र हामी त्यहाँ पनि जान्छौँ। अनि यता क्यामेराम्यान हाम्रो गङ्गा बहिनी is a cameraman. यता पनि रहेछ हौ मान्छे,
गङ्गा दिदी जस्तै
सेम। हराएको, तिम्रो हराएको के अरे ट्विन्स सेम रहेछ भने। ओहो, नाक मुख आँख गाला हेर्न गाला पक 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 परेको कि। वाउ वाउ,
देख्न चाहिँ के देख्यो?
उता केटाकेटी गफ गरिरहेको। हामी चाहिँ अहिले सिप चढ्ने, यहाँ चढ्ने हो, यहाँबाट चढ्ने हो। त्यही तोजु चुयाको गर्नुपर्ने चाहिँ ऊ त्यहाँ हो, चुयाको गर्नुपर्ने त्यो घरमा हो, टिकट काउन्टर त्यही हो। अनि तपाईँहरू उता पनि देख्न सक्नुहुन्छ होइन, बल। अनि स्ट्याचु अफ लिबर्टी पनि छ के बहिनी यहाँ?
कहाँ छ?
स्ट्याचु अफ लिबर्टी ऊ त्यहाँ छ, ऊ त्यहाँ छ स्ट्याचु अफ लिबर्टी। हामी त्यहीँ बसेर एकछिन ओरेन्ज खान्छौँ होइन, अनि घाम ताप्दै हामी ओरेन्ज खाँदै तपाईँहरूलाई भ्यूहरू देखाउँछौँ। हामी स्काई वाकबाट जान्छौँ यहाँबाट। गङ्गा बहिनी, let's go from here. आज चाहिँ मेन गङ्गा बहिनीलाई मैले देखाउन खोजेको चाहिँ एउटा स्ट्याचु अफ लिबर्टी पनि हो, त्यहाँ छ गाइज। अनि अब यो चाहिँ डुप्लिकेट स्ट्याचु अफ लिबर्टी होइन, स्ट्याचु अफ लिबर्टी ओरिजिनल त अमेरिकामा छ, तर यो जापानले कपी गरेर यहाँ स्ट्याचु अफ लिबर्टी बनाएको रहेछ। यस्तो छ, नो बाइसाइकल। एन्ड हामी यो ठाउँबाट, हामी यो ब्रिजबाट गयो भने उता ठुलो बिल्डिङमा जान सकिन्छ होइन। त्यहाँ चाहिँ एक्वेरियमहरू छ। हामी चाहिँ यो अब स्काई वाक भनेको चाहिँ नेपालीबाट ट्रान्सलेट गर्दाखेरि कस्तो हुन्छ? Translate in Nepali, sky walk.
आकाशमा हिँडेको।
आकाश हिँडेको है। ओके, फर्स्टमा हामी सुन्तला खान्छौँ। केही नोमिमोनोहरू पनि भएको भए राम्रो हुन्थ्यो है। नोमिमोनोहरू छैन है। हुन त यसैमा रस हुन्छ, ओरेन्ज जुस जस्तै हो यो पनि। ओके, हामी फर्स्ट।
कस्तो मजा, ओ my God.
ल, के देखेर?
सुन्तला खाएर। घाम लगाएर सुन्तला खाएर, घाम लगाएर सुन्तला खाएर।
ओके। यो मेन स्ट्याचु अफ लिबर्टी बहिनीलाई आज देखाउन खोजेको चाहिँ।
हाँस्ने।
हामी अघि चाहिँ खासमा ओरेन्ज खाने भनेको यो ठाउँ हो कि यहाँ एकदम बबाल देखिन्छ। यहाँ बसेर यो भ्यूहरू हेर्दाखेरि एकदम राम्रो देखिन्छ कि। यहाँ चाहिँ हाम्रो यहाँबाट हेर्न मिल्छ कि बाइनोकुलर।
तपाईँले हालेर 100 सेकेन्ड अगाडि हेर्दैन अरे।
दाइ, यहाँबाट हेर्न मिल्छ।
ए हाम्रै रहेछ त नि।
मैले यो ल्याएको। मजाले तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँबाट। हेर्नुभयो? अब दिदी थाक्नु भयो?
म एकदम थाकेँ, त्यही भएर बसेको। तपाईँहरू चाहिँ त्यहाँ इन्जोय गर्नु होला।
मजाले बसेर दिदी चाहिँ भ्यू हेर्दै हुनुहुन्छ।
यहाँको दृश्य चाहिँ साह्रै साह्रै राम्रो।
अनि यहाँ चाहिँ हाम्रो सेमा, यहाँ हाम्रो दाइ चाहिँ मजाले दुर्पिनले हेर्दै हुनुहुन्छ। सट्ट यताको भ्यू। दुईजना मजाले फोटो भिडियो सुटिङ गरिरहेको छ होइन, एकदम रमाइलो छ।
ओहो।
वाट के भनेको? के भने? को दाइलाई चिप्लो किन होइन होला, दाइलाई हो।
हेर्न यहाँ।
वाउ, पुरै ठुल्ठुलो फलाम छ है दाइ। यो चाहिँ अलि उचाल्न सकिँदैन कि क्या हो? पुरै
टाइटानिकको चेन।
पुरै फलाम हो गाइज, यो चाहिँ पुरै फलाम। यहाँ तिनवटा रहेछ, बबाल छ, एकदम ठुल्ठुलो रहेछ। अनि फोटो सेसन गरिरहेको छ उनीहरू चाहिँ पछाडिको।
घरको जेम्साको घरको हराएको थियो।
सेम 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 या
बस्नु न एकछिन।
यो स्ट्याचु अफ लिबर्टीको अगाडिको भाग मात्र देख्नुभयो होला होइन, देख्नुभएको थियो होला। अहिले त पछाडिबाट यस्तो देख्दो रहेछ स्ट्याचु अफ लिबर्टीको। अब यो ठाउँबाट हामी अब अर्कै ठाउँतिर जान्छौँ, यो बिचहरू हेर्दै होइन। बिचमा अब हिँड्ने कार्यक्रम, हामी यो जुत्ता फुकालेर हामी एकछिन बिचमा हिँड्छौँ। र हामीसँग अहिले टाइम छैन गाइज, किनकि हामीले चाहिँ 3:10 को यो पुणे जहाजको चाहिँ रिजर्भेसन गरेको छ। र हामीले टिकट चाहिँ अब खास काउन्टरबाट काट्नु पर्थ्यो, तर काउन्टर हामी आउने बेला खोलेको थिएन। त्यही भएको कारणले हाम्रो दाई सुभाष दाईले चाहिँ अनलाइन बुकिङ गर्नुभएको रहेछ, यहीँ आएर अनलाइन बुकिङ गर्नुभयो र वेटिङ गर्न अलिकति झ्याउ हुन्छ भनेर उहाँले चाहिँ नेटबाट नै वेबसाइटबाट नै बुकिङ गर्नुभएको रहेछ। यो चाहिँ हो मेन टिकट काउन्टर भन्ने छ यहाँ। अनि टिकटको लागि चाहिँ खास यस्तो रहेछ, फुने यस्तै हुन्छ होइन, पानी जहाज यस्तै हुन्छ। अनि उता माथि चढेर चाहिँ हेर्न मिल्छ। अनि 3:10 देखि चढ्ने यो प्लानिङ हो आजको चाहिँ। असाकुसामा चाहिँ एडल्टको लागि 2000 अनि चिल्ड्रेनको लागि चाहिँ 1000 रहेछ। यहाँ ओदाइबा बिचबाट चढेर हामी यसरी जान्छौँ, यहाँबाट यसरी हुँदै आसाकुसामा जान्छौँ। यहाँ यसो तिर्खा लागे जस्तो भयो, चिसो छ। अनि हामीले चाहिँ हट ड्रिङ्क्स किन्यौँ गाइज, हट ड्रिङ्क्स बोस किनेको। हाम्रो दाइ यता हुनुहुन्छ। दाइ तपाईँको लागि बोस फर you, हाम्रो गङ्गा बहिनीको लागि बोस फर you. तिम्रो लागि छैन, तिम्रो लागि चिया, मिल्क टी। बोस खान मन लाग्यो? मलाई थाहा थियो तिमीले खान्छौ भनेर, त्यही भएर मैले बोस पनि लिएर आएको। यी
नेक्स्ट टाइम आउँछु।
नेक्स्ट टाइम आउँछु अझै।
हामी उता जाउँला कि कामाकुरातिर जाउँला कि। हामी नि पोहोर एकचोटि आए मात्रै गएको यो वर्ष।
समुद्रको वरिपरि घुमिसके पश्चात दिउँसोको करिब 3:15 बजेतिर हाम्रो जहाज चढ्ने समय भइसकेको थियो। त्यही भएर हामी यसरी लाइन लागिरहेका छौँ र हाम्रो टिकटहरू यसरी कन्फर्म गर्दै हुनुहुन्छ हाम्रो दाईले, हामी 5 जनाको। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो छेउमा ठुलो लामो एकदम सुन्दर जहाज आएको छ र हामी सँगसँगै नेपाली टोलीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो। गङ्गा बहिनी र स्नेहा चाहिँ खुसी भएर अगाडि अगाडि दौडिरहेको छ र हामीलाई welcome गर्नको लागि यहाँ जापानिज बाजे पनि बस्नु भएको रहेछ। र सुरुमै हामी चाहिँ तल होइन कि जहाजको माथि टपमा गयौँ र त्यहाँबाट सुन्दर भ्यूहरू हामीले हेऱ्यौँ र जहाजको माथिबाट झन् सुन्दर देखिँदो रहेछ।
आफ्नो सामान चाहिँ गर्नु।
वाउ,
हल्लिँदै रहेछ।
हामी जहाजमा चढिसकेको अवस्था मुभ भइरहेको छ हाम्रो। अहिले यहाँबाट एकछिनपछि त्यो ब्रिज देखाउँदो रहेछ। त्यो ब्रिज एकदम राम्रो छ नि, ब्रिजै हो, अरू के होइन। यताको ब्रिजले गङ्गा बहिनी, अहिले एकछिनपछि ब्रिज आउँछ अरे कि ब्रिज हेर्ने कि हामी है।
ओके। कस्तो राम्रो आएको तपाईँहरू दुईजना।
त्यही हेर्ने। कुन? त्यो पनि सिप हो, त्यो ठुलो सिप हो कि त्योहरू चाहिँ, त्यो चाहिँ ठुलो सिप हो। यताबाट कति दामी आएको हेर्नु बहिनी है।
मलाई उयो पानीमा डुब्की लगाउनु मन।
हो? हाम्रो बहिनीलाई पानीमा डुब्की लगाउनु।
東京クルーズエメラルドにご乗船いただきまして誠にありがとうございます。本船はただいまお台場海浜公園を出港し、これより隅田川を浅草吾妻橋まで参ります。
बहिनी।
मेरो कपाल।
この船の船長は渡辺、機関長は大村が安全運航に
बहिनी।
ल ल दिदी।
Hello everyone, we are here in Odaiba.
के भन्नु छ भने भन्नु है बहिनी।
And it's a really amazing and wonderful experience.
यही मौका हो।
We are here enjoying.
चस्मा लगाउनु
It's our second time. Ganga दिदीको चाहिँ फर्स्ट टाइम. तर सिप चढेको चाहिँ फर्स्ट टाइमै हो है।
こっちもだけです。
行く橋あるんで。
はい、こっちからは、かしこまりました。यहाँ ब्रिज रहेछ, यो ब्रिजमा ठोकिन्छ भनेर हामीलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई तल पठाइरहेको छ। हामी तल गइरहेको छौँ। तपाईँहरूलाई म तलबाट देखाउँछु भिडियो। हामी चाहिँ यहाँ नेपाली टोली, हाम्रो नेपाली टोली यहाँ छौँ हामी। नमस्ते, नमस्ते। यहाँ बसौँ, यहाँ बसौँ न, यहाँ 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 आऊ न। यहाँ म बिचमा बस्नु पऱ्यो नि त, होइन? क्यामेराम्यान हो नि त।
किन तल झारेको?
यो ब्रिजमा ठोकिन सक्छ
कत्रो मान्छेको छ।
कस्तो लाग्यो आजको यो ओदाइबा घुमघाम?
एकदम राम्रो।
अनि पुणे चढेको चाहिँ?
एकदम फ्रेस, रिफ्रेस।
रिफ्रेस भयो है। काममा एकदम थाकिरहेको थियो, काममा एकदम गाह्रो त नभनौँ, तर पनि नयाँ काम भएको कारणले अलिकति मेन्टली प्रेसर हुन्छ सिक्नको लागि होइन। अनि आज चाहिँ फ्रेस भयो भनौँ न, रिफ्रेस भयो भनौँ न होइन। कम्प्युटरमा जसरी हामीले रिफ्रेस गर्छौँ नि।
Unplanned trip, very beautiful moment.
उहाँहरू यहाँ हुनुहुन्छ, मजाले बस्दै हुनुहुन्छ। उहाँहरूले नेपाली टोली भेटाउनु भएको छ होइन। एक घन्टाको जहाज चढ्ने कार्यक्रम पनि सकियो। अब हामी निस्किँदैछौँ बाहिर आसाकुसामा। अरिगातो गोजाइमास्ता। नेपाली खाना खाने कि जापानिज खाना खाने? हामी फ्लावर लभर हाम्रो गङ्गा बहिनी।
Yes.
Flower lover.
Love flower and nature.
पछाडिको सिन खङ्के नै, तर सानो सानो फ्लावरहरूको फोटो खिचिरहेको। आज हामीले यो पनि देख्न पायौँ होइन, यो चाहिँ राम्रो लाग्यो मलाई। Here we have a Nikuman. Yeah, okay. Yes. यहाँ दिदीको पाउरोटी, दाइको चाहिँ लेमन, अनि स्नेहा के छ तिम्रो ओनिगिरी अनि दाङ्गो। ल हामी फाइनल्ली हामीले नेपाली रेस्टुरेन्ट खोजिरहेको थियौँ, फाइनल्ली यहाँ हामीले भेटायौँ। हामीले यहाँ नेपालको झन्डा रहेछ अनि यो रेस्टुरेन्टको नाम हो हिमालयन डाइनिङ। यस्तो रहेछ यो, ठ्याक्कै यो आसाकुसाको स्टेसनकै अगाडि रहेछ यो। यस्तो छ।
भिडियो
त्यो भिडियो पनि भइरहेको रहेछ।
सुभाष दाइ, स्माइल। नेक्स्ट।
ओके गाइज, हाम्रो ओदाइबाको भ्लग यहीँसम्म राख्न चाहन्छु। गाइज भनेको उहाँहरू हेर्नुभयो, उहाँहरूलाई बाई बाई भन्न चाहन्छु। बाई बाई। हुन्छ, हाम्रो भ्लग यहीँसम्म राख्न चाहन्छु। बाई।